हाई हेलो नमस्ते, welcome to Sabin Adhikari blog. म चाहिँ आज चुदीमा छु, भानु नगरपालिकामा। मेरो अगाडि पछाडि चाहिँ एकदमै सुन्दर दृश्यहरू छन्, डाँडाकाँडा, एकदम शान्त वातावरण हजुरहरू देख्न सक्नुहुन्छ। एकदमै रमाइलो डाँडाकाँडा अग्ला अग्ला, अनि अलि केही पातला बस्तीहरू पनि छन्। अनि यो खेतको पुरै खेतहरू यहाँ एकदम धानहरू मकैहरू हुने ठाउँ एकदम राम्रो, एकदम सुन्दर छ। अलि तलपट्टि जानुभयो भने चाहिँ यहाँबाट चुदी खोला पनि छ। र त्यस्तै गरेर यो बाटोबाट तपाईँ जान सक्नुहुन्छ घैटे चोक। म अघि आउँदाखेरि यही बाटोबाट आएको। र त्यस्तै गरी यो बाटोबाट जानुभयो भने चाहिँ भानुभक्तको जन्मस्थल रम्घा पुग्न सकिन्छ। र यो बाटोबाट सेपा बगैँचा पनि निस्किन सकिन्छ भने त्यो खोला पारिपट्टि पनि चन्द्रवती जाने बाटो छ। त्यहाँबाट पनि सेपा बगैँचा, पञ्चनगर हुँदै चन्द्रवती टुरे पसल जान सकिन्छ। एकदमै रमाइलो दृश्य छ। मलाई त जहाँसम्म लाग्छ, म त एकदम प्राकृतिक प्रेमी मान्छे। यो सहर बजारभन्दा पनि यस्तै सुनसान एकदम आनन्द होइन, यस्तो ठाउँहरू मनपर्ने खालको मान्छे हो। सहर बजार पनि एक हिसाबले सही नै हो, हामीलाई अब हरेक कुराहरूको सुविधाहरू होइन हामीले पाउन सक्छौँ। तर खास वास्तवमा भन्यो भने मान्छेको जीवनमा चाहिने भनेको चाहिँ यो सुन्दरता हो क्या। सहर बजार भनेको त्यो अलग्गै अर्कै ठाउँमा छ, तर त्यतातिर नगइकन यो सुन्दरताको लागि सहर बजार केही पनि होइन जस्तो लाग्छ है मलाई चाहिँ। गाउँघर भनेको गाउँघर नै हुन्छ र हाम्रो नेपालको पहिचान पनि यही हो। हेर्न सक्नुहुन्छ कति राम्रो भ्युज, हेर्नुहोस् त खुल्ला आकाश, अनि यस्तो यस्तो भ्युज प्राय संसारमा कहीँ पनि छैन होला जस्तो लाग्छ। एकदम यो नेपालमा मात्रै यस्तो सुन्दर ठाउँहरू, एकदमै मनमोहक दृश्य। अब यहाँबाट म यो बाटो हुँदै निस्किन्छु सेपा बगैँचा, र त्यहाँबाट म बारीफाट, आफ्नो मेरो गाउँको घर बारीफाटमा हो, म बारीफाटमा जानेछु। म पनि यहाँ घुम्दै घुम्दै आउँदाखेरि यो ठाउँ चाहिँ एकदमै सुन्दर लाग्यो र मेरो युट्युबको साथीहरूलाई पनि यो ठाउँको बारेमा चाहिँ केही जानकारी दिउँ र यो ठाउँको भ्युजहरू पनि हल्का देखाइदिउँ मेरो युट्युब च्यानलबाट भनेर मैले सोचेर 5 मिनट चाहिँ मैले यहाँ विश्राम लिएँ। एकदमै तपाईँहरू भानु नगरपालिकामा यदि बाइचान्स आउनुभयो भने यो चुदी फाटमा आउन नभुल्नुहोला। एकदमै सुन्दर ठाउँ छ, एकदम भ्युजको लागि, फोटो सुटको लागि र एकदम घुम्ने स्थल पनि रहेको छ। एकदमै सुन्दर देख्न सक्नुहुन्छ। गाइज, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भ्युज? छैन त राम्रो? यो चुदी फाटको यो रमाइलो दृश्यपछि अब म यो बाटो हुँदै सेपा बगैँचा निस्किनेछु र सेपा बगैँचाको केही अगाडि मेरो घर रहेको छ बारीफाट भन्ने ठाउँमा। केही बेरपछि म हजुरहरूलाई सेपा बगैँचाको पनि केही झलकहरू देखाउनेछु। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। ल, हाम्रो यात्रा फेरि अगाडि बढ्नेछ। गाइज, तपाईँहरू सोच्नुभएको होला गाउँघर हो त्यसैले बाटो पनि कच्ची होला, तर नआत्तिनुहोस्, एकदमै पक्की सडक रहेको छ। अलिकति छेउछेउमा खाल्टाखुल्टी भए पनि हजुरहरूसँग साधन छ भने यो ठाउँमा मजासँग आएर घुम्न सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ। तपाईँहरू डुम्रे हुँदै, भन्सार हुँदै, नासेटार फोसेटार हुँदै घैटे चोकबाट मोडिनु पर्नेछ र यो बाटो रम्घा जाने बाटो, यो भानुभक्त जन्मेको स्थल पनि जान सकिन्छ यही रोडबाट। एकदम डराउनु पर्दैन, पक्की रोड रहेको छ। एकदमै सफा, एकदमै सुन्दर गाउँ रहेको छ चुदीफाट, एकदमै शान्त छ। र जोसँग आफ्नो साधन छैन यस्तो पुन्टे टेम्पोहरूमा पनि आउन सक्नुहुन्छ। एकदमै बस टेम्पोहरू अनि यहाँ सानो मिनी माइक्रोहरू पनि चल्छन्। एकदमै सुन्दर ठाउँ छ, हजुरहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ यो ठाउँ। र म पनि धेरै वर्षपछि यो ठाउँमा घुम्न आइपुगेँ। म पनि बाहिर विदेशतिरै थिएँ, धेरै वर्ष विदेशमा बिताएँ र आज मौका मिल्यो कि यो ठाउँमा आएर यसरी घुम्दैछु। एकदमै शान्त अनुभव एकदम महसुस गरिरहेको छु, एकदमै खुसी लागिरहेको छ। अझ भन्नुपर्दा यो बेलुका साँझतिर यो 4-5 बजेको सिन चाहिँ एकदमै रमाइलो, यति गर्मी पनि नहुने, एकदम शीतल। यति बेला घुम्न आउँदा त अझै एकदमै रमाइलो हुँदो रहेछ, एकदमै शान्त महसुस हुँदो रहेछ। र रोड पनि एकदमै क्लिन, एकदमै राम्रो पक्की सडक, एकदम राम्रो गाउँघरहरू भएको, एकदम अलि पातलो बस्ती नै छ। गाइज, तपाईँहरू सोध्दै हुनुहुन्छ होला यो फाटोहरू चाहिँ किन खाली छन् भनेर, तर नआत्तिनुहोस्, असार लाग्दैछ र यो जति पनि खाली जमिनहरू छन्, धान रोपिनेछ यो खेतबारीमा। र जब धान उब्जाउ भएर घरमा राख्ने टाइम हुन्छ, यहाँ पुरा पहेँला सुनका बाला जस्तै झुल्नेछन्। त्यो दृश्य झन् एकदमै रमाइलो हुनेछ यो चुँदी फाटमा। यहाँको एक विशेष भनेकै यो फाट हो, त्यसैले यहाँको नाम पनि चुँदी फाट नै। उतापट्टिबाट यहाँ भन्दा पर्दा बारी फाट र यताबाट भन्दाखेरि चुँदी फाट भनिन्छ। सायद यही फाटले गर्दाखेरि नै यहाँको नाम हुन पुगेको होला। एकदमै रमाइलो लागेछ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। अब हामी फेरि यो बाटो हुँदै अगाडि जानेछौँ। म त्यहाँबाट निस्किसकेपछि बाटोमा आउने क्रममा यहाँ धानका बालाहरू झुलेको देखेँ, एकदमै रमाइलो लागेर मेरो गाइजहरूलाई, मेरो युट्युब फ्रेन्डहरूलाई पनि यो अलिकति गाउँघरको सिन देखाइदिउँ भनेर चाहिँ फेरि यहाँ 5 मिनट मैले मेरो बाइक रोकेर हजुरहरूको लागि यो दृश्य क्याप्चर गर्दैछु। हेर्नुहोस्, अलि अगाडि सायद यो मकै हुनुपर्छ, मकैको बोटहरू पनि छन्, फुल फलिरहेको रहेछ। एकदमै रमाइलो दृश्य है त। ठ्याक्कै तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ एउटा पातलो बस्ती रहेको छ, एकदमै सुनसान, एकदमै शान्त पातलो बस्ती रहेको छ। सहरको जस्तो धेरै धुवाँ धुलो पनि भोग्न नपर्ने, एकदमै नेचुरल हावापानी, एकदमै स्वच्छ वातावरण र धेरै केही कुराहरूको डिस्टर्ब पनि नहुने, एकदमै रमाइलो। मलाई त लाग्छ यहाँको मान्छेहरू कति कति चाहिँ भाग्यमानी होला। मान्छेहरू सोध्छ सहर बजारमा बस्ने मान्छेहरू चाहिँ एकदम भाग्यमानी हुन्छ, तर एउटा हिसाबले भन्नुपर्दा यहाँ बस्ने मान्छेहरू चाहिँ एकदमै भाग्यमानी म चाहिँ ठान्छु, किनकि कमसेकम यिनीहरूले यहाँको बस्ने मानिसहरूले सहरको जस्तो धुलो सहनु पर्दैन, धुवाँ धुलो सहन पर्दैन, पानी किनेर खानु पर्दैन, आफ्नै कलकल बग्ने यहाँ धारा होला, कुवा होला, चिसो पानी होइन, ग्यासको लाइनमा बस्नु पर्दैन होला, पेट्रोलको लाइनमा बस्नु पर्दैन होला। एकदमै यो ठाउँ चाहिँ एकदमै राम्रो सुन्दर ठाउँ रहेको छ है त गाइज। र यहाँबाट फेरि हामी अगाडि बढ्नेछौँ। गाइज, यहाँबाट चाहिँ सेपा बगैँचाको भ्यू एकदमै राम्रो देखिने रहेछ। मेरो ठ्याक्कै पछाडि रहेको बजार सेपा बगैँचा एउटा सानो बजार रहेको छ र म चाहिँ यहाँबाट सेपा बगैँचाबाट त्यो ठाउँमा जानेछु, बारीफाट भन्ने ठाउँमा, त्यहाँ ठाउँमा जानेछु। र त्यहाँ चाहिँ एउटा रोड पनि छ, जुन रोडबाट चाहिँ हामी टुरे पसल चन्द्रवती पनि जान सक्छौँ। साथीहरू, म चाहिँ हजुरहरूलाई एउटा कुराको जानकारी दिन चाहन्छु। सबैले चिन्नुभएकै होला र सुन्नुभएको पढ्नुभएको पनि होला।
आदिकवि भानुभक्त आचार्य। ठ्याक्कै म पछाडि उहाँकै सङ्ग्रहालयमा छु। यो चाहिँ आदिकवि भानुभक्त आचार्यको सङ्ग्रहालय रहेको छ। उहाँले आफ्नो जीवनकालमा के कति सामानहरू उपयोग गर्नुभयो त्यो सबै सामानहरू चाहिँ यहाँ सुरक्षित यो म्युजियममा राखिएको छ। र आज चाहिँ म यो म्युजियममा जान सकिनँ, यहाँभित्र जान सकिनँ, किनकि अलरेडी बेलुकाको 5 बजिसकेको छ र कार्यालय यो म्युजियम चाहिँ बन्द भइसकेको छ। र म कुनै दिन यदि फेरि यहाँ आउन मिल्यो र मलाई जुर्यो भने हजुरहरूलाई अवश्य म यहाँभित्र पनि लगेर देखाउने छु। र यहाँको चाहिँ विशेष गरी भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यको चाहिँ जन्म उत्सव भानु जयन्तीको दिनमा चाहिँ एकदमै विशेष कार्यक्रम रहने गरेको छ। एकदमै रमाइलो छ। उहाँ देख्न सक्नुहुन्छ यहाँ गिरिलबाट आदिकवि भानुभक्त आचार्यको एकदम विशाल मूर्ति पनि बनाइएको छ। एकदम हातमा रामायण लिएर बस्नुभएको छ र देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ आदिकवि उभिएर हातमा चाहिँ रामायण लिएर बस्नुभएको छ। एकदमै राम्रो मूर्ति बनाइएको छ ठ्याक्कै। र तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ एउटा पहाड छ, सानो दुई चारवटा बस्ती पनि रहेका छन्। त्यो चाहिँ रम्घा गाउँ रहेको छ, जुन चाहिँ हाम्रो आदिकवि भानुभक्त आचार्यको जन्मस्थल पनि हो। र त्यही गाउँको वरिपरि चाहिँ हाम्रो आदिकवि भानुभक्त आचार्यको जन्म भएको थियो। र अझै पनि त्यो स्थलमा हाम्रो आदिकवि भानुभक्त आचार्यको केही घरको भग्नावशेष अवस्थामा हुनपर्छ। र त्यो यहाँबाट त्यो पारी दृश्य देखिएको छ, त्यो चाहिँ पञ्चनगर रहेको छ। एउटा सानो बजार, एउटा सानो गाउँ बस्ती रहेको छ भने त्यहाँबाट ठिक यतापट्टि चाहिँ सेपा बगैँचा रहेको छ, जुन चाहिँ एकदमै सुन्दर र एउटा सानो बजार पनि रहेको छ। र म चाहिँ अब यही बाटो हुँदै अगाडि बढ्नेछु। साथीहरू, म चाहिँ अहिले ठ्याक्कै सेपा बगैँचाको पछाडिपट्टि ब्याक साइडमा छु र मेरो छेउमा यता तलपट्टि चुदी खोला बगिरहेको छ। यो चुदी खोलाको पनि एकदमै विशेष भूमिका रहेको छ यो गाउँघरमा, यो ठाउँमा, किनकि यही चुदी खोलाको, यही खोलाको पानीले चाहिँ यहाँको किसानहरूले आफ्नो धान मकै उत्पादन गर्नुहुन्छ, यहीँको पानी प्रयोग गर्नुहुन्छ। र एकदमै यो खोलाले पनि यहाँको बासिन्दाहरूले एकदमै राम्रो भूमिका खेलेको छ। एकदमै सुन्दर ठाउँ छ। कुनै दिन हजुरहरूलाई मौका मिल्यो भने यो ठाउँमा आउनुहोला, घुम्नुहोला। एकदमै रमाइलो शान्त ठाउँ रहेको छ है त गाइज। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। साथीहरू, म चाहिँ अहिले ठ्याक्कै सेपा बगैँचा बजारमा छु। एउटा सानो बजार रहेको छ र यहाँका बासिन्दाहरूले चाहिँ प्राय आफ्नो डेली सामान युजको लागि चाहिँ यही बजारमा आएर किनमेल गर्ने गर्छन्। र मेरो ठ्याक्कै पछाडि रोड रहेको छ। यो रोडबाट चाहिँ 600 फाट जान सकिन्छ, 600 र त्यसपछि 600 हुँदै बारीफाट जान सकिन्छ भने यो बाटोबाट चाहिँ हामी चन्द्रवती, चुडे पसल चन्द्रवती जान सकिन्छ। साथीहरू, म चाहिँ अहिले ठ्याक्कै 600 फाटमा छु र तपाईहरू देख्न सक्नुहुन्छ मेरो ठ्याक्कै पछाडि चाहिँ एकदमै सुन्दर दृश्य रहेको छ। खेतहरू छन् र यहाँ बारीहरू पनि, खेतहरू पनि होला सायद। अहिले चाहिँ यहाँ मकै लगाइएको रहेछ। सायद यही फाँटले गर्दा होला यहाँको ठाउँको नाम पनि 600 फाट हुन पुग्यो। र यहाँको विशेषता चाहिँ के भन्दा यहाँ विशेष गरी असार 15 मा चाहिँ मेला लाग्ने गर्छ। र यहाँ रोपाइँ जात्रा जस्तै एउटा मेला हुने गर्छ। एकदमै रमाइलो ठाउँ रहेको छ र हजुरहरू देख्न सक्नुहुन्छ। र यो बाटोबाट चाहिँ हामी डुम्रे जान सक्छौँ। र हेर्नुहोस्, एकदमै राम्रो दृश्य रहेको छ है त साथीहरू। साथीहरू, बेलुकाको 7 बजिसकेको छ। अब म पनि आफ्नो घरतिर जानेछु। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, यदि मनपर्छ भने मेरो च्यानलमा गएर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नछुटाउनुहोला। र आगामी दिनहरूमा पनि यस्तै रमाइलो गाउँघरको भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। अनि गर्मी अहिले सबै ठाउँमा भइरहेको छ, एकदमै गर्मी छ। पानी प्रशस्त पिउनुहोला, आफ्नो ख्याल राख्नुहोला र आफ्नो घर परिवारको पनि ख्याल राख्नु होला भन्दै अहिलेलाई चाहिँ मेरो ब्लग यहीँ अन्त्य गर्नेछु। मेरो च्यानललाई चाहिँ एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। ल, सबैलाई आफ्नो ख्याल राख्नुहोला। नमस्ते।